हजुर, नाम के?
अशोक राई हो।
अशोक राई।
हजुर।
अनि पिता पुर्खा कहाँबाट आउनुभएको तपाईँको?
पिता पुर्खा त हजुर अब खोइ अब आउनु त अब कताबाट आउँछ, त्यो नेपालबाटै नै होला अब।
नेपाल कुन ठाउँ?
हजुर, अब नेपाल त अब धनकुटा भन्छ।
ए हो?
हजुर।
धनकुटा माथि कोशी अञ्चल।
हजुर, त्यतै पऱ्यो होला।
तपाईँको पुर्खा कहिलेतिर भुटान आएको कुरा तपाईँसँग रेकर्ड केही छ?
त्यो चाहिँ अहिले अब हामीलाई त्यति डिटेली थाहा हुन सक्दैन हजुर।
है। हजुर, तपाईँ यहीँ जन्मिनु भएको?
मेरो चाहिँ यहीँ जन्म हो हजुर।
ए, अनि बिहे गर्नुभएको छ?
बिहे गर्नुभएको छ, मेरो उहाँ मिसेस हो।
ए, मिसेस, उहाँ मिसेस हुनुहुन्छ।
हजुर, मेरो मिसेस।
अनि छोराछोरी कतिजना छ अशोकजी?
छोराहरू दुईजना छ, फुन्चोलिङ छ।
ए हो?
हजुर।
के गर्छ केटाहरू?
नोकरी गर्छ।
सरकारी नोकरी?
हजुर, सरकारी।
अनि तपाईँहरू कुन देशको नागरिक?
मेरो भुटान हो।
भुटानको नागरिक।
हजुर।
अब ती तल इन्डिया छ?
हजुर, यहाँ इन्डिया छ।
यी मुनि इन्डिया छ?
हजुर, हजुर।
तपाईँहरू सिमानामा हुनुहुन्छ?
हजुर, बोर्डर लाइनमा हजुर।
बसाइ शान्तपूर्ण छ यहाँ?
हजुर।
शान्तिपूर्ण बसाइ छ यहाँ?
एकदम।
राम्रो छ।
राम्रै छ।
अनि पेसा व्यवसाय के छ तपाईँहरूको?
हजुर?
तपाईँहरूको पेसा व्यवसाय के छ? खेती गर्नुहुन्छ कि?
खेती मतलब अब यो गुवा बगानहरू, सागसब्जी लगाइन्छ, यस्तै। बिजनेसहरू गरेर अलिअलि चियापानीहरू बिक्री गर्दै बसिन्छ।
यसो मतलब रक्सीहरू यसो उसो जाँडहरू यसो बन्छ?
अब छोराहरूले उता अब नोकरीबाट पैसा पठाइदिन्छ।
बिहे गर्यो छोराले?
हजुर?
बिहे गर्यो?
बिहा गर्नुभयो।
ए, दुइटैले?
हजुर, हजुर।
त्यो पनि राम्रो छ।
हजुर।
हामी चाहिँ यसो घुम्दै आएको।
ए, हुन्छ।
यसो मेरो ज्वाइँ हो नि उहाँ।
हजुर।
उहाँ त मेरो ज्वाइँ हो नि।
ए।
मेरो सानी आमाको, मेरो सानी आमाको छोरी चाहिँ ल्याएको छ उहाँले नेपालबाट।
हजुर। ए, हजुर, हजुर।
अनि म 4 वर्ष अघि पनि घुम्न आएको थिएँ।
हजुर।
अनि अब एउटा कुरो सोधौँ है त।
हजुर, भन्नुहोस्।
1990तिर यहाँ आन्दोलन भयो भुटानमा।
हजुर। हजुर।
लोत्साम्पाहरू।
हजुर।
थुप्रै लोत्साम्पा नेपाली मूलको चाहिँ भुटान नागरिकहरूले भोटे सरकारले खेद्यो यहाँबाट।
हजुर।
नेपाल गएर उनीहरू बस्यो, क्याम्पमा गएर बस्यो। तपाईँहरू चाहिँ कसरी रहन पाउनुभयो यहाँनिर?
अब पहिला चाहिँ हामीहरू चाहिँ अब ताला पचपन्न नोकरी गर्दै थियौँ, उँभो उँभै बसेको, उँभो उँभै नै त्यस्तै हामीहरू। उँभै नोकरी गर्दै उँभो उँभै बसेको थियो। यहाँ आइएको थिएन नि त।
अनि तपाईँको यहाँ आर्मी आएर यहाँको मान्छे दुःख दिने ओर्ने, नेपालीहरूलाई चाहिँ धपाउने ओर्ने केही गरेन?
खोइ यहाँ त्यति अब हामीलाई थाहा भएन। अहिले म यहाँ आएको तपाईँको यहाँ अहिले 17-18 वर्ष मात्रै हुँदैछ।
ए, तपाईँ भर्खरै आउनुभएछ?
यहाँ आएको। आफ्नो जग्गा जमिनमा आएर म सँगालेर बसेको अहिले।
मेरो घर चाहिँ मोरङ जिल्लाको पथरी भन्ने ठाउँमा हो।
हजुर।
अनि मेरो गाउँकै छेउमा तपाईँको एउटा भुटानी शरणार्थी शिविर थियो कि।
हजुर।
अनि त्यहाँ उनीहरू बस्यो, लगभग 15-16 वर्ष दुःखमा बस्यो।
हजुर।
अनि पछि अब भोटे सरकारले उहाँलाई लिनु मानेन।
हजुर।
अनि त्यसपछि चाहिँ जो कि सबै यो तेस्रो मुलुकहरू अमेरिका, क्यानाडा, अस्ट्रेलिया, जर्मनी यस्तो देशहरूले सबै लिएर गयो उनीहरूलाई।
ए।
अहिले उनीहरू सबै उहाँ छ, अमेरिकामा छ।
हजुर।
पश्चिमी देशहरूमा छ।
हजुर।
यहाँबाट कोही गएको छ? यहाँबाट कसैको मान्छेहरू गएको छ?
यो हाम्रो यो साइडबाट चाहिँ छैन, अर्को साइडबाट चाहिँ छ होला। हजुर।
उता गोम्टोतिर पनि छ अरे भन्थ्यो।
हजुर।
ए, भनेपछि तपाईँको जीवन बसाइ राम्रै छ यहाँ?
अहिलेसम्म त अब ठिकै छ भन्नु
यो तपाईँको घर, यो हजुरको घर यो होइन?
हजुर, हजुर।
ल, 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 राम्रो छ। होइन, मलाई धेरै खुसी लाग्यो, होइन? तपाईँहरू शान्तपूर्ण तरिकाले बस्नु भएको छ, गरेर खानु भएको छ।
हजुर।
राम्रो छ तपाईँहरूलाई। यसो यहाँ।
मामा ससुरालीमा।
हजुर।
उहाँको सालो हो।
नमस्कार है, नमस्कार। सेवारो ल। दिदीको नाम के?
मेरो नाम फुलमाया राई।
तपाईँहरू के राई? चामलिङ, बान्ताबाङ, थुलुङ, कुलुङ, खालिङ के?
यो म जान्दिनँ सर, म चाहिँ छेत्री परेँ।
ए हो र?
राई चाहिँ राई, उहाँ चाहिँ, म चाहिँ छेत्री हो।
मान्छे राई।
छेत्रीको चाहिँ थुलुङ सुलुङ आउँदैन सर यस्तो।
त्यही भएर छेत्री भएर तपाईँ अनि त्यहाँबाट इङ्ग्लिसमा भन्नुभएको रहेछ।
कोही कोही बेला नपढे नि त इङ्ग्लिस त बोल्नु पऱ्यो नि त हौ।
पर्यो, पर्यो, होइन, पर्यो, पर्यो।
हजुर।
अनि तपाईँको माइती कहाँ दिदी?
मेरो ताला हो।
ताला भुटानमा?
हजुर।
ए, अनि तपाईँको पिता पुर्खाहरू नेपालबाट कहाँबाट आउनुभएको रहेछ?
त्यो चाहिँ मलाई थाहा हुँदैन। अब म त्यहीँ जन्मेको, अब कहाँबाट आएको भन्नु मैले सकिनँ।
सक्नु भएन है?
हजुर, हामी चाहिँ ठुलो हुँदा सानै छोडेर आएर जानुभयो।
छोराहरू फुन्चोलिङ काम गर्दै, नोकरी गर्दैछ अरे?
हजुर, एउटा फुन्चोलिङमा छ, एउटा थिम्पूमा।
छोराले माया गर्छ नि?
अब यो छोराले माया गरेन भने त अन्त हामीलाई नहेर्ने त कसले, हामी काम गर्नु परेको छैन।
कुरो सही हो। अशोकजी।
हजुर, भन्नुहोस्।
तपाईँहरू के थरी राई हौ?
म खुङ्चा काँसी गोत्र फिबी बा, हजुर।
काँसी गोत्र अरे?
हजुर।
त्यो त हाम्रो नेवारको पनि गोत्र त्यही हो त।
हजुर, त्यस्तै त होला नि।
उसो भए दाजुभाइ परेछ नि त।
हजुर। अब पिताजी पुर्खाले अब बताइरहनु भएको थियो कि हाम्रो चाहिँ छोराको चाहिँ यस्तो यस्तो है।
हजुर।
आमा, तपाईँको नाम के?
मेरो नाम? मेरो नाम निर्माया।
निर्माया वालिङ।
हजुर।
पहाड कहाँ?
निर्माया राई नि।
राई नि।
छोराहरू राई।
पहाड कहाँ आमा तपाईँको?
यहीँ हो हाम्रो पहाड साड सबै।
जन्मेको यहीँ?
हजुर।
कति पुस्तादेखि जन्मेको यहाँ?
कति पुस्ता भयो भयो नि अब। आमा, बाबु, सासू, ससुरा, बुढा, छोरा, छोरी अब यही देश हो।
कुन देश हो यो आमा अहिले?
यो अहिले पानाहे भन्छ।
यो भोटाङ। भोटाङ हो?
हजुर।
इन्डिया होइन?
इन्डिया होइन, होइन, होइन। हेर्नुहोस् न यो।
कहाँसम्म छ आमा यहाँ भोटाङ?
यो भोटाङ? उहाँदेखिको उँभो।
यहाँ भने कहाँ यहाँ?
हजुर।
कहाँदेखि?
उयो ऊ हात्तीपात लगाएको छ।
यो फेन्स लगाएको।
हजुर।
यो फलामको यो तारहरू लगाएको।
हजुर।
यहाँदेखि त भोटाङ पर्यो।
भोटाङ।
अनि उतापट्टि इन्डिया पर्यो।
इन्डिया, उता इन्डिया। यो भोटाङ।
ए, ल। अनि आमालाई भोटाङ बसेको खुसी लागेको छ?
खुसी लाग्छ नि अब भोटाङ।
तपाईँ थिम्पू जानुभएको छ?
हजुर?
थिम्पू।
थिम्पू गएको छुइनँ हजुर म।
पुनाखा?
कतै कतै गएको छुइनँ। जन्मेर यहीँ मर्ने बेला भयो, यहीँ जन्म, यहीँ मर्न, गएको छुइनँ।
अनि आमा, फुन्चोलिङ त पुग्नु भयो होला नि?
फुन्चोलिङ त गएको, फुन्चोलिङ, जयगाउँ, मङ्गलबारे त्यस्तो गएको।
अनि इन्डिया कता घुम्नु भएको छ? दिल्ली, बम्बईतिर?
अब उता त झन् कहाँ कहाँ।
नेपाल जानुभएको छ आमा?
छैन, कहाँ जानु?
नेपालमा कोही आफन्त छ कि छैन?
आफ्नो छैन मेरो, सबै यतै हो।
सबै यतै हो?
यतै हो, भोटाङ। सबै यता, म त कोही छैन।
अनि आमा, 90 सालमा चाहिँ नि डुक्पा राजाले सबै नेपाली यहाँबाट खेदेर नेपाल पठायो।
हजुर।
तपाईँहरू त बस्नुभएको छ त?
हामी त यही हो, बस्यौँ।
तपाईँलाई खेदाएन?
खेदायो नि, अन्त कहाँ जानु अब, कुन देशमा जानु? मरे मर्छ, बाँचे बाँच्छ, बस्यौँ।
तपाईँहरू लोत्साम्पा?
हजुर?
लोत्साम्पाहरू तपाईँहरू?
होइन, हामी पहाड होइन, यही हो।
यही हो। अब यता दक्षिण भुटानको मान्छेहरू, लोत्साम्पाहरू जो छ नि, उनीहरू त डुक्पा सरकारले खेदायो नि त, नेपाल पठायो।
हजुर। हजुर। हामी त गयौँ न।
तपाईँहरू जानु भएन?
जरिफ यही हो, जरिफ। कति मान्छे आयो, कति गयो। हामी गयो, मारे मारोस्, राखे राखोस्, पाले उँधो को छ र हाम्रो जानु?
छैन, छैन।
अन्त यहीँ बस्यौँ, यहीँ बस्यौँ।
तपाईँलाई दुःख दियो दिएन डुक्पा सरकारको आर्मीहरूले यहाँ आएर?
यहाँ? एकखेप आएर के के भन्दै थियो, अन्त चुप लागेर बस्यौँ नि। अब उनीहरूको कुरा बुझ्दिनँ म। अन्त केही पनि सिधै जान्थ्यो, सिधै आउँथ्यो।
अनि जो नेपालीहरू यहाँबाट खेदाएर पठायो, नेपाल पठायो, उनीहरू त अहिले अमेरिका गएको छ, क्यानाडा गएको छ, उता विदेशतिर पो गयो त आमा उनीहरू त। धेरै धेरै पैसा कमाउने, धेरै धेरै धनीमानी भयो नि उनीहरू त अहिले।
हजुर।
नेपालमा बस्यो, 15 वर्ष जति शरणार्थी भएर बस्यो। अनि अन्तिममा गएर सबै देशहरूले उनीहरू चाहिँ अब लिएर गयो। सबै देशमा त्यहाँ पुर्‍यायो नि त अहिले।
हजुर।
तपाईँहरू यहीँ हुनुहुन्छ?
यहीँ हो, यहीँ हो।
दुःख छैन आमा तपाईँहरूलाई?
दुःख छैन। अब दुःख भए पनि सुख भए पनि के गर्नु? मेरो छोरा छोरी यहीँ रोपिसके, मेरो ठुलो मान्छे यहीँ मर्यो, यहीँ। अहिले मेरो सातजनामा एकजना छ छोरा, म एउटा आमा हो, कहाँ जानु, के गर्नु?
कसै बेला सबै मरिसक्यो छोराहरू?
छोराहरू चार भाइ, छोरी तिन बहिनी थियो, सबै मरेर गयो।
ए।
अहिले एउटा छोरा, म एउटा आमा छु, यो जग्गा छोडेर कहाँ जानु? सबै त यहीँ मर्यो।
होइन, कहीँ जाने होइन आमा। अब यहीँ, अब तपाईँहरू जन्मेकै यहाँ छ, तपाईँको पिता पुर्खा यहीँ छ। अब सरकारले पनि तपाईँ खेदाएको रहेनछ।
छैन।
अब राम्रै रहेछ नि त।
हजुर।
ए ल, हामी त यसो घुम्दै आएको आमा, यसो गाउँठाउँ हेर्दै आएको।
हजुर।
मेरो बहिनी छ यहाँ अलि मुनितिर पाना बस्तीमा।
हजुर।
यहाँ तल राँगामाटीमा छ मेरो
राँगामाटी यता?
पाना बस्ती यहाँ मुनि छ।
यहाँ मुनि।
बुहारीको दादा पर्छ। बडीमा।
ए।
बुहारीको दादा।
यहाँ चिन्नुहुन्छ, उहाँलाई चिन्नुहुन्छ?
बुहारी, तेरो घरको बुहारीको दाजु? ए, चिन्छौँ नि उसो त।
उहाँ मेरो ज्वाइँ हो नि।
किन नबोलेको त? अघि आएको रहेछ, बडी आमाको आँखा बुझ्दैन। ए, बोल्नु नि त।
ठिकै छ। ल त आमा, हजुरसँग भेट भयो, खुसी लाग्यो है त आमा, ल।
हजुर।
हस् त है त ल। जय होस् तपाईँको ल आमा ल।
खुसी वाली।
हस् त ल, सेवारो आमा ल।
नपुगे पनि कहाँ कहाँको मान्छे आउनुभयो, हेऱ्यौँ, बात मार्नु राम्रो, खुसी भयो हजुर।
हस् त ल आमा ल, हस् त ल।